म त यही नेपाली भाषा चाहिँ बोल्दैछु, त्यही देशको।
शपथ लिँदै हुनुहुन्छ। नेपाली भाषा अरूले फरक फरक
अरूले चाहिँ गर्दै हुनुहुन्छ, राई भाषा, लिम्बू भाषाहरूमा पनि गर्दै हुनुहुन्छ।
तपाईँको हितैषी मित्र पूर्व काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह भोलि प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
ओके, कस्तो लाग्ने अब जुन प्रक्रियाबाट उहाँ आउनु भएको छ, म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो, विधिलाई मान्नै पर्छ हामी।
तपाईँ जानुहुन्छ कि जानुहुन्न बधाई दिनलाई?
विधिलाई मान्छौँ भने सकियो त।
अनि होइन, मैले सोधिरहेको थिएँ, तपाईँ विधायकी भूमिकाबाट आउनु भएको छ, तपाईँले अब कसरी आफ्नो भूमिका कसरी निभाउनुहुन्छ, संसदमा के के गर्नुहुन्छ, कसरी प्रश्नहरू गर्नुहुन्छ?
उहाँको एउटा ज्यू। यस्तो छ, के अरे पहिला त अब जनताको म्यान्डेट लिएर आएको हामी है, हाम्रो पर्सनल केही पनि छैन, कोहीसँग पनि हाम्रो पर्सनल भन्नु केही पनि छैन। यो अहिले तपाईँले लिँदै गरेको यो पनि सबै पब्लिक म्याटर हो। त्यसो भएको कारणले गर्दाखेरि पब्लिकको सेवा सुविधा है को कुरादेखि देशको सार्वभौमता स्वाधीनताको कुरादेखि लिएर सीमा रक्षाको कुरादेखि लिएर यावत कुराहरूमा हामी सरकारलाई काम गर्नेछौँ। सरकारले पनि त्यही मुताबिक काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही खालको हुन्छ। त्यो राम्रो काममा हामी जहिले पनि सपोर्टिभ, अब नराम्रो काम छ भने त्यसै पनि विरोध पनि गर्नुपर्छ।
गाली खाने ठाउँमा भन न, शब्दमा कमजोर र बलियो अहिले नै भनिहाल्नु हो, सुरु नै भएको थिएन फेरि।
सङ्ख्याको हिसाबले।
सङ्ख्याले मात्रै गर्दैन, सङ्ख्याले मात्रै गर्दैन। अब सरकार पक्ष भनेको अब तपाईँको चाहिँ काम गर्ने हो, हामी भनेको जनताको आवश्यकता अनुसार काम गर्नुपर्छ भन्ने हिसाबले सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ होइन। सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ।
त्यो संस्कार छ नि त।
हो, त्यो छ, तर त्यो चेक एन्ड ब्यालेन्स हामी गर्छौँ। त्यसले गर्दाखेरि त्यो सङ्ख्याको कुरा हुँदैन यहाँ, विचारको कुरा हुन्छ, भूमिकाको कुरा, प्रक्रियाबाट उहाँ आउनु भएको छ, म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो, विधिलाई मान्नै पर्छ हामी।
होइन, त्यो भाषाको भाषामा तपाईँ जानु।